चटपटे।
टिन छापिन्छ यसरी खुल्ला छ यहाँ होइन। खाजा खाने टाइम भयो फेरि, काम चाहिँ अब त्यति गरेको छैन होइन, ठगै छ। 5 हुन आँट्यो होला, 5:20 भइसक्यो होइन। म अहिले फेरि इमर्जेन्सी तपाईँको पानमारी जानुपर्ने भयो है। ल साथी हो, म चाहिँ घर आइपुगेँ, 6:12 भएछ, 6 बजेर 12 मिनट गइसकेछ। हेलो साथीहरू, ल ठ्याक्कै सामान किन्दा किन्दा 6 बज्यो, त्यसमाथि काँक्रा पनि भेटिएन होइन। पर 80 रुपियाँ किलो रहेछ, त्यो चाहिँ ल्याएन, ओतिर अलिक सस्तो, भोलि म आउनै पर्ने भयो होइन। सबै हिँड्यो ठेलाको। यो पानीपुरी त यहाँ यो स्टिकर टालेछ कि 100 रुपियाँको, यहाँनिर कुन चाहिँले टाले झन्डै 100 रुपियाँ भयो, यो 100 रुपियाँ भनेर हेरेँ।
आयो चटपटे, निम्की पनि आउँछ, ठेलै परिरहेछ।
के के पाउँछ तपाईँको ठेलामा?
60 वर्षको उमेरमा ठेला ठेलिँदैछ। तिता मिठा अमिला पिरा नुनिला गुलिया पाइन्छ,
सबै चिज पाउँछ?
सबै चिज पाउँछ।
फ्रेस खाले
सबै चिज त पाउँदैन फेरि, नभएको चिज मात्रै पाउँछ।
तितो पिरो अमिलो गुलियो
नुनिलो चिसो तातो,
सबै खाले पाउँछ।
पानीपुरी पाखापुरी तेलपुरी
चना चिउरा छैन?
कुरा छैन। चना गेडागुडी पनि छ, गेडागुडी धनियाँ
हजुर, ए सबै छ। यता फेरि अर्को आएछ राइस कुकर बनाउने, अर्को गयो।
पागल मान्छे रहेछ एउटा।
है घुमाऊ है, अब ठाउँमा आइपुग्यो है। तपाईँको मुखमा केही सामान त झरेन। ल भयो मामा भयो। ल हामी चाहिँ यहाँ आइपुग्यो। अघि बिहान यो तपाईँको यो रातो के भन्छ झुमर, यो झुमर लाउने काम भयो। माथिल्लोपट्टि सबै यताउता आयो। टिन छाप्ने काम आधी हुँदैछ, आधी भन्दा पनि 4 पट्टा मात्रै छापिँदैछ। अब यो पुरा वरपर छापिन्छ होइन, पुरै वरपर टिन छापिन्छ, यसरी खुल्ला छ यहाँ होइन। अब तपाईँको कुरो त्यो है त, यतापट्टि पनि झुमर, यो माथिल्लोपट्टि पनि तल्लोपट्टि। अब यो पुरानो घरमा पनि लाउने भन्ने कुराहरू छ। अब हाम्रो टिन लाउने काम आज धमाधम हुँदैछ साथीहरू। ल साथीहरू, टिन हानेर चाहिँ सकियो है, टिन हानेर सकियो होइन। अब तपाईँको यहाँनिर सिमेन्ट बोर्ड, यो सिमेन्ट बोर्डले यहाँ वरिपरि बार्ने काम हुन्छ। यहाँ माथितिर चाहिँ खुल्लै रहने हो होइन। म तपाईँहरूलाई यताबाट देखाउँछु। ए टिन हानेर चाहिँ सकियो है, टिन हानेर झुमर हानेर पुरै सकियो। अब तपाईँको सिमेन्ट बोर्ड चाहिँ लगाउनु बाँकी छ। अब यो तल्लो कोठा मात्रै बार्ने हो, यता माथि चाहिँ खुल्लै रहन्छ यो सिटिङ रुम होइन। कुरो चाहिँ त्यस्तो छ। अब आज कति के हुन्छ भरे देखाउँदै जान्छु है तपाईँलाई। सिमेन्ट बोर्ड काट्ने काम हुँदैछ होइन। यो चाहिँ हल्का लामो भएर यस्तो सेन्ट पुरा धोबै आउँदो रहेछ नि त, काट्नु पनि गाह्रो, छड्के छड्के काटे जस्तो छ बुढोले। ल खाजा खाने टाइम भयो फेरि, काम चाहिँ अब त्यति गरेको छैन होइन, ठगै छ। अब यहाँ छाना साना लगाइसक्यो, अब बार्ने काम हुँदैछ। अब जिप्सन बोर्ड त्यहाँ काटै हुँदैछ, त्यो लगाउने ओर्ने होइन। अब कति दिन लाग्छ, भोलि पर्सि, अब त्यस्तै हो, फिनिसिङ नगरी अब जानु भएन। खै भइरहेछ तपाईँको, थोप्स खाजा रहेछ कि थोप्स। एउटा बुढी नहुनेलाई दुईटै चम्ची पर्दो रहेछ त्यो। खै मरद छ, मरद खुवाइ छ। आमामामा, अब बिस्तारै खानु नि मा, खोज्दिनँ त म।
गाई गोरुले कसरी पराल खान्छन्?
खुवाइ डेन्जर हाम्रो मामा।
खै त डेन्जर।
घरमा मासु सक्यो के छ अझै बट्टामा?
बट्टाको त छ, जिब्रो गिजा घोचेर भएन, खाँदिनँ होइन त। 4 किलोको कुखुरा ल्याएर अनि अचार बनाएको भने धेरै खाने यति ब्रोइलर यति यति।
होइन, ब्रोइलर ब्रोइलर के अन्त लोकल ल्याएर अचार बनाउनु।
लोकलको त 3 थाप खाइयो, 3 थाप पुरा सुपसँग, एक दिन ढिँडोसँग, दुई दिन चाहिँ चामलसँग, एक दुई थाप।
ए अँ, ढेँडोसँग ठिक हुन्छ नि,
सुरु दिन काटेर ढिँडोसँग बजाइयो, बिहान चामलकोसँग, अनि अर्को दिन बेलुका पनि चामलकोसँग।
कोदोको ढेँडो चाहिँ।
कोदो।
मलाई अहिले अहिले आएर यो थुक्पा पनि त्यति मन पर्नु छोडेको छ मामा। मोमोले चाहिँ अहिलेसम्म नाक लागेको छैन।
मोमो चाहिँ फेरि म खानै जानिनँ हौ कोही बेला।
के हो त्यो भेज खानुभयो होला
भेज भेज त भेज त हो,
मोमो नि। तपाईँहरू त अब खत्री खत्री भएर सुँगुर खानुहुन्न, नभए सबभन्दा मिठो सुँगुरको हुन्छ मोमो।
खाइँदैन नि त सुँगुर।
सुँगुरको भन्दा मिठो मोमो हुँदैन। कुखुराको त केही न केही नि, सुँगुरको खाएर त टेस्टै हुँदैन।
त्यही कुखुराकोसँग अनि त्यो साग अलिकति
सुँगुरको साह्रै मिठो, भैँसीको पनि अलि बलियो बलियो पऱ्यो भने त्यो पनि मिठै हुन्छ, तर भैँसीको पनि लुते पऱ्यो भने त गनाउँछ हौ। मोमो चाहिँ त्यो हो। बन्दाकोपीको त त्यो केही न केही घरमा बनाउँदैनन्।
हाम्रो कहिले पनि घरमा मोमो
कान्छीले ल्याएको छैन मोमो बनाउने सामान।
ल्याएको पनि छैन, बनाउनु मन पनि पर्छ।
माइजूले त वास्ता गर्नुहुन्न, कान्छीले चाहिँ वास्ता गर्नुपर्ने।
मोमो त कान्छीले पनि त्यति वास्ता गर्दैन।
हाम्रो चाहिँ पल्केको छ, म चाहिँ घरकैले पल्काएको। मलाई पहिला अब मोमो त खाँदिनँ हुन्थेँ, वास्ता पनि लाग्दैन थियो। अहिले त
कान्छीले पहिले बनाउन सिकेको कि यहीँ सिक्यो?
मोमो खै माथि मैले ल्याउँदाखेरि उसले बनाउनु सुरु गरेर थियो, माथि नै सिक्यो होला घरमै, उसकै घरमा
माइती घरमै सिकेको रहेछ।
माइतीमै सिकेको होला। नभए हाम्रोमा कहाँ मोमो बनाउने भाँडै थिएन नि, उसले आफै किनेको। तर हिजो अस्ति मैले ठेला किन्दाखेरि यत्रो छ हौ मामा, यत्रो छ, पुरा होटेललाई नै हुने खालको। ल खाइसक्यो होइन खाजा, अब एकछिन बस्नुपर्छ, खाने बित्तिकै उठिहाल्नुहुन्छ त।
घोडाहरू त्यस्तो छ नि।
अब लास्ट त हो, यति काटेर उभिए राखेर अनि भोलि चाहिँ 12 बजे सकेर पनि अर्को काम भ्याइने रहेछ।
बुढेसकालमा लाउने भए 2200को फ्रेम हो त्यसका लागि।
ल हामी जाउँ होइन अब।
ले जाउँ अब।
आजको दिनलाई यति, भोलि अब पुरै बारबेर हुन्छ तपाईँको। ल साथीहरू, मैले चाहिँ अब पर कामबाट म भर्खरै आएको, 5 कति तपाईँको 5:30 हुन आँट्यो होला, 5:20 भइसक्यो होइन। म अहिले फेरि इमर्जेन्सी तपाईँको पानमारी जानुपर्ने भयो है, पानमारी जानुपर्ने भयो। अनि तपाईँको अब त्यहाँबाट विभिन्न खालको सामानहरू होइन, अब यहाँ भोलि बिहान जानु पाइँदैन, पर अब तपाईँहरूले देखिहाल्नुहुन्छ त्यो पर काम अब गर्दैछौँ हामी घर बनाउने होइन, त्यही भएर भोलि 7 बजे नै उठेर जानुपर्छ, बिहान दोकान खुल्दैन। अनि अहिले तपाईँको चाट मसला, बिरे नुन, काँक्रा, खोर्सानी होइन, मैदा अनि के के हो थुप्रै सामानहरू छ यहाँ। अहिले म फोन गरेर सोध्छु। यहाँ माथि मेरो वाइफ चाहिँ माथि दोकानमा छ, त्यही भएर निकै सामानहरू छ होइन, त्यो सामानहरू चाहिँ ल्याउनु पर्ने हुन्छ साथीहरू। ल म हिँडिहालेँ है त, अब अहिले रात पर्छ, त्यही भएर रात परिसक्यो। ल साथीहरू, मैले चाहिँ अब पर कामबाट म भर्खरै आएको, 5 कति तपाईँको 5:30 हुन आँट्यो होला, 5:20 भइसक्यो होइन। म अहिले फेरि इमर्जेन्सी तपाईँको पानमारी जानुपर्ने भयो है, पानमारी जानुपर्ने भयो। अनि तपाईँको अब त्यहाँबाट विभिन्न खालको सामानहरू होइन, अब यहाँ भोलि बिहान जानु पाइँदैन, पर अब तपाईँहरूले देखिहाल्नुहुन्छ त्यो पर काम अब गर्दैछौँ हामी घर बनाउने होइन, त्यही भएर भोलि 7 बजे नै उठेर जानुपर्छ, बिहान दोकान खुल्दैन। अनि अहिले तपाईँको चाट मसला, बिरे नुन, काँक्रा, खोर्सानी होइन, मैदा अनि के के हो थुप्रै सामानहरू छ यहाँ। अहिले म फोन गरेर सोध्छु। यहाँ माथि मेरो वाइफ चाहिँ माथि दोकानमा छ, त्यही भएर निकै सामानहरू छ होइन, त्यो सामानहरू चाहिँ ल्याउनु पर्ने हुन्छ साथीहरू। ल म हिँडिहालेँ है त, अब अहिले रात पर्छ, त्यही भएर रात परिसक्यो। साथीहरू, म चाहिँ अब पानमारी हिँडेँ होइन, ठ्याक्कै तपाईँको अहिले 5 बजेर 17-18 कति अघि 20 मिनट भनेको थिएँ, 22-23 कति मिनट गयो, रात पर्नु आँटिसक्यो साथीहरू होइन। म चाहिँ सामान लिन जाँदैछु, ब्याग यता छ, साइकल यहाँनिर। कति बजी आइपुग्छु म तपाईँहरूलाई अपडेट दिन्छु है, भिडियो हेर्दै जानु होला है त साथीहरू। ए रात परिसक्यो झमक्कै। ल साथी हो, म चाहिँ पानमारी आइसकेको छु होइन। अब यहाँबाट म सामान किनेर लान्छु। अहिले तपाईँको 5:23 म घरबाट हिँड्दाखेरि अहिले 5:32 यहाँ आइपुगेको छु। अब सामानहरू किनमेल गरेर फर्केपछि तपाईँहरूलाई म भिडियो गरेर देखाउँछु है त। ए पानमारी चाहिँ यो साथीहरू, साँझ पर्न आँटिसक्यो है। हेलो साथीहरू, ल ठ्याक्कै सामान किन्दा किन्दै 6 बज्यो, त्यसमाथि काँक्रा पनि भेटिएन होइन। पर 80 रुपियाँ किलो रहेछ, त्यो चाहिँ ल्याएन, ओतिर अलिक सस्तो, भोलि म आउनै पर्ने भयो होइन। अहिले म यहाँ छु, पानमारीमै छु, अब जाँदैछु साथीहरू। ठ्याक्कै 6 बजेको छ अहिले साँझको होइन, झमक्कै साँझ पनि पऱ्यो। अब त्यही हो, दिनदिनै अब दिन चाहिँ बढ्दैछ, तर भए पनि अब अहिले 6 बजी चाहिँ ठ्याक्कै साँझ पर्दो रहेछ साथीहरू। म चाहिँ अहिले पानमारीमै छु। यो साइडको भ्यू हेर्न सक्नुहुनेछ होइन, यता धरान साइड हो, यता चाहिँ मेरो घर साइड है साथीहरू। म जाँदैछु है त अब। ल साथीहरू, म चाहिँ घर आइपुगेँ, 6:12 भएछ, 6 बजेर 12 मिनट गइसकेछ साँझको होइन। सामानहरू मैले ल्याएको छु, अहिले एकछिनमा आएर देखाउँछु यो चाहिँ होइन। तपाईँको अहिले म चाहिँ माथि ठेला लिनु जानुपर्ने हुन्छ, किन भन्दाखेरि ठेला माथि नै छ नि त, त्यही भएर माथि रुँगिरहेको छ मेरो वाइफले चाहिँ, ठेला ल्याउन जानुपर्ने हुन्छ होइन। यो चाहिँ यहाँ राखेर, यो सामान चाहिँ यहाँ राखेर, त्यो साइकल लुकान नानी, सामान यहाँ राख्छु। अहिले गएर म अहिले माथिबाट आएपछि ओपनिङ गर्छु, तपाईँलाई देखाउँछु है त। ल साथी हो, अब म चाहिँ पानमारीबाट आएर पनि माथि ठेला भएको ठाउँमा आएर अब ठेलाको यो सबै सामानहरू एक ठाउँमा पारिसक्यो होइन।
गाइज, यता
अब लाने। अनि आज चाहिँ व्यापार एकदम शून्य भएको छ, शून्य भएको छ व्यापार चाहिँ आज छैन।
गाइज, मेरो नाम चाहिँ
तपाईँको यहाँबाट पनि मान्छेले फिर्ता दिनुपर्छ भनेपछि व्यापार कति भयो भन्ने कुरो आफै अनुमान लगाउनु होला। यो चाहिँ 10 रुपियाँको
5 रुपियाँ।
10 रुपियाँको 6वटा अथवा 5वटा आउँछ है यो 10 रुपियाँको मामा वाइ वाइ भुजिया सानो फुच्चीहरूले खाने।
And chocolate.
तल गयो लु थाम। लु अब हामी चाहिँ जाने साथीहरू।
मेरो नाम के भन्नु क्याम्पो।
अहे यो खोला एकछिन पकाइ, यो खोला यहाँ राख्नुपर्छ, भोलि चाहिन्छ, नगर्न त्यो। ल अब यसले ठेल्नु सघाउँछ आज पकाइ। ल है साथी अब आजलाई चाहिँ यति नै, भोलि फेरि भेटौँला है।
यसको बदलामा चक्लेट।
आजको भ्लग चाहिँ हामी यति नै, भन्दा पनि तल गएर तपाईँहरूलाई त्यो सामानहरू ल्याएको देखाउँछु है, के के ल्याएँ मैले भन्ने कुराहरू। साथी हो ठेलाको चक्का चाहिँ गयो, अब भोलि कसरी लाने हो होइन, अब टेन्सन भयो है, चक्कै हिँड्यो ठेलाको, गाह्रो भयो। यो डाका झुन्डे जस्तो लाग्यो नि मलाई,
मलाई झन् त्यत्रो सामान ल्याएको।
यहाँ चोर, यो चोर झुन्डेर यो अगाडि नै जानु खोजिरहेको थियो। यो ठेलामा त झुन्डिने होइन नि, यो चोर झुन्ड्यो अनि अब यस्तो हो घाटा हो।
ल अब यसलाई
यो झुन्डे जस्तो लाग्यो कि अब गयो घाटा लाग्यो साथी हो, के गर्ने, कसरी घर लाने, अब घर पर छ, यहाँबाट लानुपर्ने, टेन्सन गरायो अब। नगर नगर डाका हो।
यसरी लानु सक्यो।
जान्छ नि।
ल मैले पानबारीबाट ल्याएको सामान अब काँक्रा पनि भेटिएन, महँगो भयो। यो उल्टो सुल्टो बनाएको छ है यो प्लास्टिक नि, यसलाई विचार गरेर खोल, उल्टो सुल्टो छ है। अनि यो चाट मसला त पर, यो पानीपुरी त यहाँ यो स्टिकर टालेछ कि 100 रुपियाँको, यहाँनिर कुन चाहिँले टाले झन्डै 100 रुपियाँ भयो। यो 100 रुपियाँ भनेर हेरेको यहाँ मुनि त 60 रुपियाँ पो रहेछ, यो झन्डै यहाँ आज फस्यो।
यस्तोलाई चाहिँ के को 100 रुपियाँ लाउनु हो यो काहीँ दाम।
स्टिकर टालेर झन्डै त 100 रुपियाँ हिसाब गरेको थियो त्यहाँको छ, त्यो 60 रुपियाँ फुड कलरलाई, यो 40 रुपियाँ। यो बिरानो अहिले नै कुट्नु लगाऊ केटाकेटीलाई। अब भोलि कसरी लाने ठेला, अब गाह्रो बन्यो। अजिना यो 80 80को होला, 645 तिरेँ यति ल्याउँदा। यो कति 75 कति रुपियाँ खोर्सानी, सबै महँगो महँगी महँगी छ साथीहरू। अब भोलि कसरी लाने, घाटा बनायो। त्यो फुच्चे केटो झुन्डे जस्तो लाग्यो, मैले हेरिनँ पछाडि, त्यसले बितायो आज। अनि आज खतम भयो, दशा लाग्यो आज।
म त त्यतिकै गएको थिएँ,
कहाँ
यहाँ बसिरहेको थिएँ म त।
यहाँ त गएको त पानी ल्याइदिँदा पिउनु पर्यो, गाह्रो भयो। खुकुरी चुरोट बिक्नु गाह्रो छ। बिजुली चाहिँ यहाँ अलिकति छ। अब हामी आज व्यापारै भएन साथी हो, यस्तै छ। त्यही माथि यो चक्का पनि घाटा भयो, गाह्रो भयो साथीहरूलाई। ल है सबैजना, भोलि अर्को भिडियोमा हामी भेटौँला है त साथी हो।